स्टाइल म खिच्छु त।
मतलब छैन, म मेरो तरिकाले चल्छु गर्छु। ल मलाई
कसै घर कुखुरा काटिहाल्यो भने पठाइदिनु है साथीहरू।
Hello hello hello, good morning guys. यस्तो अँधेरो छ है आज चाहिँ। म चाहिँ गाउँ आइसकेको छु होइन। ए यस्तो छ हालत चाहिँ। गाउँ आइसकेको छु बिहेमा है। हाम्रो बाबुको बिहे हुँदैछ है, दाइको छोरोको। उताभित्र चाहिँ कपाल तान्दैछ। यस्तो अँधेरोमा कस्तो देखा हौ, उसो त्यो क्यामेरा फुट्या, त्यही माथि मान्छे त कालो देखियो क्या हो साथीहरू। अब अहिले चाहिँ 5 बजिसकेको छ है। 3 बजे 3-4 बजेबाट उठेर झ्याउ झ्याउ गरेको। उताको घर चाहिँ उठ्नुभयो उता पनि। यहाँभित्र चाहिँ म हजुरहरूलाई देखाउँछु। अब बिहेमा टक्रिनु पर्ने, हामी सुतेको ठाउँ पनि म देखाउँछु हजुरहरूलाई। हिजो चाहिँ थकाइ लागेको थियो, केही गर्न मन लागेन होइन। अनि मैले भ्लग पनि गरेन, आएको भ्लग नि गरेन, डाइरेक्ट यहीँ आएर गर्छु भनेर, किनकि मोबाइलमा धेरै पनि अट्दैन अनि नेट पनि छैन नि त गाउँमा हालेर बस्नलाई। त्यही भएर साथीहरू अब चाहिँ टक्रिनु पनि पर्छ, हामी मुख सुख धुनु पऱ्यो, नुहाउनु पऱ्यो। अब भित्र पनि के गर्दै देखाउँछु साथीहरू, हेर्नु यहाँ कस्तो कालो देखिया हो। ल यसरी गर्नु पर्ला बरु। ल गाइज, यहाँ चाहिँ बिहेको तयारी, कपाल तान्ने रे, जलाउला नानी जलाउला। यहाँ चाहिँ कपाल तान्दैछ है बिहेको लागि। ल है
गाइज, म चाहिँ रेडी भइसकेको छु होइन। सबैजना रेडी भइसकेको छ नि। यति सबैजनालाई टक्राउँदा साडी लाउँदा लाउँदा म चाहिँ लास्टमा भएको छु होइन। अब यता चाहिँ टिका बोक्नु पऱ्यो होइन जतिजनालाई। यता सबैजना। हाई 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 हाई। हेलो दाई, नमस्ते। ल टिका कसले हो लगाइदिने टिका? ल गाइज, हामी चाहिँ अब गाडीमा बसिसकेको छौँ होइन। जसो तसो म चाहिँ काखामा, यता हाम्रो नानीहरू यता पनि छ। म चाहिँ यहाँ काखामा बसेको छु। सबैजना सिङ्गल छन् है। सिङ्गल एकुन्ता लाइसेन्स साइज पाइन्छ फेरि। ल गाइज, हामी चाहिँ रेडी भइसकेको छौँ होइन। अबि दुला बाबुको माला पनि कति नराम्रो रहेछ भाइ।
त्यसमा सिठारा नै पान
डेढ गाउँतिर गएर हाले हुन्छ है। माला पनि पैसाको नै हाले छैन, केही पनि हालेन छ पो। अनि त्यसले कोट किन नलाएको त?
के त कोट किन्न पठाएको, त्यो ज्याकेट किनेको।
दिमाग खतमै रहेछ। के गरेको दुला बाबु? ल ल ल ल, हेलो। बाइकमा भनेर मक्ख छ ऊ चाहिँ। हेर्नु साथीहरू, ऊ चाहिँ बाइकमा जाने रे, म चाहिँ उता चाहिँ बेहुली रे, बेहुली बेहुली बनाउँछु भन्थे।
थपक्क बस्छ।
यसको कपाल कोर्दैन,
नच्च न। कोर्दिएको तेल लगाइदिएन कि।
कोरे जस्तो त छैन त हौ। ल है साथीहरू, हामी चाहिँ लाग्यो अब होइन, सबैजना लाग्यो। हेलो बबिता, लागौँ होइन? ए मेरो मितिनी हो गाइज रे क्या चाहिँ, यसको र मेरो नाम एउटै छ कि साथीहरू होइन। कसको टोपी खस्यो? टोपी खस्यो, धुलो खाने भयो धुलो। ल जाम जाम, दुला दुलै चाहिँ अगाडि छ है साथीहरू। हामी चाहिँ बिहेको घरमा आइसक्यौँ है। सबैजना यता हाम्रो दाईहरू हुनुहुन्छ। आइसक्यौँ। दुला दुलै चाहिँ आत्तिएर हामीलाई छोडेर गइसक्यो है। जन्तीलाई छोडेर दुला दुलै अगाडि पुगिसक्यो हौ। यस्तो छ पारा, हाम्रो पारा यस्तो छैन नानी। ल मेरो त छैन ल, गर्न पनि भ्याएन कि।
नङ लागेको यी दुईटा मात्र छ।
तर उही मेरो साडी त लत्रेखा कि, मेरै साडी बिग्रिन्छ कि जहिले पनि। ए अगाडि बसेका सबैजना, हामी चाहिँ यता टलमल, यता चाहिँ भँतेरो भइरहेको छ होइन। हामी चाहिँ यता अगाडि अचेत छर्किने, यता पछाडि बस्छ म लुकी लुकी। ओइ
यहाँ त कान बाबु साउको झिले।
कति ढिलो आयो भनेर गाली त गरेनन्। ल है, अब के के गर्छ यहाँ हाम्रो मगरको अवसरमा। है बन्दुक पड्काउने होला हौ साँच्चै है। पड्काएर पड्कायो बन्दुक पड्कायो, किन पड्काएको रे क्या? ल है साथीहरू, ए यिनीहरू त कस्तो अरे बाटो बाटो खाएर बसेको, त्यस्तो गर्ने हो?
हाम्रो दुला बाबु, दुला बाबुको अङ्कल यता हुनुहुन्छ। हेलो हेलो, बाले दिनुहुन्न त किन हो? यता चाहिँ माइतीहरू हुनुहुन्छ है साथीहरू।
बाबा।
है जन्ती पार्टीहरू। म यता जानु त क्यामेरा दिनु पर्यो।
ओए ओए सुमन, ओए
छिटो सुषमा त रेडी भएर बस। सुषमा हेरे।
म भर्खर लुगा लानु आज भर्खर त नि।
मलाई लगाइदे, मलाई लगाइदे।
पछि लगाइदिनु न हजुरले त भिडियो गर् त।
छोड्दे, बाटो छोडिदियो के? छोडिदिनु
दुलालाई एकछिन सामान होइन।
उयो दुला त
यो त मैले
टिका लगाइदिएन।
कति भयो? टिका लगाइदिनु हो। हुन्छ, झर्दा हुन्छ, एकछिन बस्दा हुन्छ। क्यामेरा नचेको है।
ओ हजार हाल्यो क्या, हाल्यो हाल्यो हजार।
लोकन्दाको
छिटाइदिनु न, लगाइदिनु।
दुलाको बाउ
छिटाइदिनु न।
दुलाको बाउलाई पनि चुल लगाइदिने।
छोड्दे, छोड्दैन।
केराइ सानो परेको। अर्कोचोटि पाइन्न छेक्न यही बेला हो। होइन, पछि आउने त हामी।
है
ए गीता आउन, गीता आऊ।
भयो भयो, छोडिदियो कि।
अच्छा जाने बेला भएर ए दुलाहरू पुगेको छैन, बाउलाई गाडीले छोडिदिएको होला। के जे भयो के
नानी यो त
ए दुलाको दिदी हो क्या हो? को पर्यो? ए भाउजू कहाँ छोडेको भाउजूलाई? को हो? त भने हुँदै भएन क्या तिमीहरू।
छोडेको छोडेको रे त
झन् त हाम्रो जन्तीलाई न भुलाएको होइन।
अब छोडिँदैन, छोडिन्न अब त।
जन्ती
माला दिनु छिटो।
छोड्ने होइन जन्तीलाई। ए पैसा यति भएपछि चाहिँ पऱ्यो ल।
अनि
यता उता त्यसो गर्नु पर्यो, फिर्ता दिनु पर्ने अघि त भएन। पुरै जन्तीकै पैसा दिएर गयो। छोडिदियो क्या?
मलाई पनि लाउने हो त्यतै तरिका।
ए बिर्सेको, अघि केटीलाई पो लगाइदिनु पर्यो त्यसको माला त। च्याट केटाहरूसँग त
यता पनि हो।
एकछिन मदन हुन्छ क्या हो।
ल साथी ल, यता पनि हो छोरीको।
के मात्रै बनाएको कालीबारे दिदी हो क्या यता?
यस्तो कुरो नगर्नु है, कस्तो म हेरिनु भएको छ? ए हिरोइन भयो अरे साथीहरू, म चाहिँ होइन। ल यता चाहिँ टिका सुरुहरू हुँदैछ है।
पर्दैन कुर्ती यत्तिकै
ओइ हेर न, ओइ हेर न, ओइ भुन्टे, ओइ नमस्ते गरिदेऊ, हेलो गाइज भन।
यता नमस्ते गरिदेऊ। हेलो गाइज भन, सन्चै भन न, आरामै भन न।
ओइ कस्तो छोरो पाइस् कि दुइटै उस्तो उस्तै। ओइ भुन्टे जुम्ल्या जस्तै छ क्या बाबुहरू त।
जुम्ला हो नि त। ओ फोटो खिच्दै आउन रे।
अब फोटो खिचौँ है साथीहरू, अब
मेरो त्यस्तोमा
फोटो खिच्छौँ साथीहरू। ल है त एकछिनमा है।
डियर
मेरो गुने मिलाइदिएको भए हुन्थ्यो।
म यस्तै छ हालत, यस्तै छ हालत। राम्री छौ त, योभन्दा कति मिल्ने हो? कहाँ म त देखाएन है, देखाएन। के हो यसको पारा हेर्नु है साथीहरू, छोराको पारा हेर्नुपर्छ, त्यसको भन्दा पनि छोरो के छोरो। माला कतिवटा बोकाइदिए बिचरा यत्रो पुन्टेलाई खनिएको माला।
त्यहाँ पनि छ त्यो माला पनि
ओइ लगाइ हामी चाहिँ अब खाना खान लागेको छौँ है, बिहानबाट खाना खाएको छैन सबैजना हाम्रो जन्ती टोलीहरू। ल यताबाट चाहिँ सर हाम्रो जन्ती टोली बस्नु भएको छ है, अब खानुपर्छ। हेलो, ल अब रमाइलो तरिकाले खानुपर्छ है, धमाका तरिकाले। ल ल ल, ओहो हो, ल कडा कडा कडा, ल बस। जुत्ता नदिने भए हेर लैजाने रे अब तिमीलाई सुते।
यत्रो धेरै
ल त्यत्रो गाली सहेन क्या हे। ल ल ल, साली कडा, साली कडा।
त्यसको त आउँछ मलाई एउटा जुत्ता त।
ए ल है, कडा दुला बाबु नि हेरे यस्तो।
कति हजार हो जुत्ताको मूल्य? 5000। पाँचवटा जुत्ताको दाम हो।
ल ल ल ल ल ल ल
उता भेनालाई हेर कि अरूलाई नहेर।
ल भेना, के छ तेरो विचार?
भेनाले फेरि दिदीले छोडेर गयो भने बर्बाद हुन्छ, झ्याउ हुन्छ, जे हुन्छ।
ल छिटो, ल छिटो छिटो गरौँ ल, कति हो?
यहाँ हाल्छ कता
ल
ल त भयो नि, भयो।
ल खुसी खुसी साली खुसी भएन है, यति भएपछि। ल ल ल ल ल, सालीहरू खुसी भए। ल ल ल ल, सालीलाई खुसी बनाइछ न तैँले। ल ठिक छ, ल ठिक छ। ल ल जुत्ता दियो। ल ल ल ल, लगाइदिन पर्यो भेनाले जुत्ता।
लगाइदिनु पर्यो भयो,
ल
लगाइदिनु पर्यो हो। त्यसै कहाँ
कहाँ छोडिन्छ, अघि कसरी खोसेको थियो त्यसरी है। ल
कसरी खोसेपछि त्यसरी लगाइदिने रे।
ल, अघि जसरी खोसेको थियो बोक्दा त्यसरी हो।
घेरोमा
ल ल लगा लगा, त्यसै भनेको त्यो खुट्टा छुन नदे। साली नानी के छ, तिमी खुसी भयो? खुसी भएन? ल यता, ए यता चाहिँ सम्धि फुकाइसकेको रहेछ नि, म त यता बर्बाद भयो। साथीहरू यता चाहिँ सम्धि फुकाइरहेको छ है। ल है ल, सम्धि फुकाउनु। हजुर हुन्छ हुन्छ। ल ए ल ल ल ल है ल ल सम्धि, अर्को सम्धिलाई उचालिदिनु। ल ल ल ल ल, कडा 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 सम्धिहरू कडा। ल सम्धि कडा। ल अर्को सम्धि पनि फुकाइदिउँ। ल ल ल ल ल यता पनि भइरहेको छ सम्धि। अर्को सम्धि। ल दुईजना भएर चल। ल ल दुईटा। ल ल ल ल ल ल फुक्यो सम्धि फुक्यो। अब यति भएपछि कडा भयो, कडा कडा भएन भेना। ल कोट कहाँ लानुभयो? ल ल ल, अब चाहिँ हामी फर्किन लागिसकेको छौँ होइन, घर जाने होइन?
ल अब चाहिँ हामी निस्किने बेला भइसक्यो घरबाट, सबैजना बिदाबानी। यहाँ चाहिँ बिदा बिदा। ए वन्दना, अ वन्दना, ल हामी लाग्यो। हजुर टाटा बाई बाई,
झोलाहरू नै छैन।
लागिन्छ है, पछि भेटौँ ल। अस्ति मानिसबाट जाँदा आउँछु भनेर नआउने मान्छे यही साथीहरू गयो। ल ल ल ल बाई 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 है सबैजना।
त्यसको पोस्ट राखेको थियो खोइ।
को पर्स? म त मेरै है, अब मेरो पर्स चाहिँ यहाँ छैन। हेलो जाम, हजुर हजुर, कता खिचेन? ल ल ल ल सबलाई खिचिदिन्छु मैले। ल निस्कि म अब चाहिँ। मेना ल जाम, म यहाँ बस्छु गेटमा।
अब जाने।
भित्री
औ गाइज हेर्नुहोस्, हामी चाहिँ यहाँ आइसक्यौँ। नेपाली पाउडर कस्तो लागिरह हेर त, नेपाली पाउडर, ए नेपाली पाउडर, ल है नेपाली पाउडर।
ए नेपाली पाउँदैन।
दुलै नानीको हेर्नु त पारा, नेपाली पाउडर यस्तो छ नेपाली पाउडर। ओ दुला राजाको सब हेर, ए यस्तो छ कि हेर्नु त साथीहरू, यो कपाल मेरो कस्तो भएको छ कि, यस्तो हालत भयो। खै केले जान्छ थाहै छैन। हेर्नु साथीहरू यस्तो छ हालत, फोहोर यस्तो छ। यसले पो रहेछ अझ त छर्किने। ल ल ल ल ल भयो, नछ्याप भयो, पुग्यो, नछ्याप। ल ल ल हाम्रो उता चाहिँ बङ्गुर काटाइ भइरहेको छ, आजै काटेको रहेछ बङ्गुर, भोलि काट्न। हामी चाहिँ गेटबाटै छिर्नुपर्छ साथीहरू। हामीलाई छोडेर आउने हाम्रो नानी र बाबुहरूले हामीलाई छोडेर आइदिने। धुलो हेर्नु नि, धुलो यता हालत
पछाडि बसेको
अगाडि नै हो, कति धुलो थियो, झ्यालै खोल्ने पनि यो यिनीहरू
धुले छैन, धुले छैन,
छ है त। मेरो त्यो पुरै कपडाहरू धुलो।
कपालमा मात्रै छ।
के छ तेरो खबर? के छ तेरो खबर?
ठिकै छ।
ठिक छ?
पनि आइसक्यो होइन। दुला बाबु यस्तो छ, फ्री फायर खेल्छ बच्चा जस्तो। हेर त साथीहरू, दुला बाबुको पारा यस्तो छ, दुला बाबुको पारा फ्री फायर, फ्री फायर के टिका लगाएको तेरो?
कुरा नगर्दैन। को खोइ टिका लगाएको? Free fire king.
खै हल्का त छ, यता आइज, यता आइज, तेरो हल्का टिका त छ।
Hello हेलो, के छ? ए मरिसक्यो यार।
मरे मरोस् त्यही यसमा इनिमी तिनिमी हो नि भन त, यसमा आयो
टिनिमी हुन्छ इनिमी हुन्छ।
तँलाई दुला बाबु भएर। ओ आई काली फेरि काली ध्वासी
जो हुन जा त उता देखाउनु, उता नानीको राम्रो।
कहाँ देखाउँछ दुला बाबुको पारा। हेर्नुहोस् है साथीहरू, हाम्रो दुलाको दुले नानी चाहिँ ऊ छोरी बोकेर आइछन्। यता आइज न, ऊ दुले नानी यता।
Morning guys, good morning. आज म बिहान बिहानै रुनु पऱ्यो, म आँसु आएको हेर्नु साथीहरू, सबैले गाली गर्यो त मलाई, दिदीले गाली गर्नुभयो, सबैले गाली गर्यो हेर्नु त आँसु आयो, नानीले पनि गाली गर्यो,
रोटी पाएन तितो धेरै
साँच्चीकै आँसु आयो। प्याज काट्नु लाग्यो साथीहरू होइन, त्यहाँबाट मलाई ठ्याक्कै आँसु आयो कि। आज चाहिँ नेक्स्ट डे भइसक्यो होइन, हिजो चाहिँ आएर एकदम धुलो भएको, थकाइ लाग्यो, त्यत्तिकै सुत्यो क्या हामी चाहिँ होइन, होइन डियर।
जाऊ र आमासँग गएर बस्छ।
अनि सब भम्म पाएको घुम गर्नु न। हाम्रो घरमा फेरि कमेडी कमेडी नि हुनुहुन्छ, हेर्नु ल साथीहरू, यस्तो हुनुहुन्छ, रमाइलो छ है, सबैजना मिलेर काम गर्दैछ। म चाहिँ प्याज काट्न लागेको, सक्दै सकेँ, आउनु काट्ने यी यहाँ, म त रोएर बसेँ। प्याज काट्ने बन्दाहरू सबै काट्ने, यो चाहिँ अचारको लागि हो होइन। के भयो यहाँ बस मुन्टे। गाइस यता चाहिँ हाम्रो तरकारीहरू बङ्गुरको मासुहरू पकाउँदैछ है, के पारा हो।
ओस्यासे।
यता चाहिँ
ओ मोबाइल झार्यो।
के अरे, यता यता मान्छे नि रिस उठ्ने
काम गर्नु परेन,
काम गरेर आएको त उता।
काम गर्नु जाउँ न तँ त, किन खिच्नु पऱ्यो त?
मेरो स्टाइल म खिच्छु त। यस्तो छ साथीहरू, अरूले गरेको पनि रिस गर्छन् मान्छेहरू।
ल ल
ल ल ल जाँड छामौँ, जाँड छामौँ ल।
बाक्लो पानी हो।
यता चाहिँ मासु काट्दै है। संसारमा अनेक अनेक मान्छे नि हुन्छन्, मोबाइल अर्काको मोबाइल थुतेर फालिदिन्छन्। र जय राजाले चाहिँ यहाँ मासु भुट्दै हुनुहुन्छ। हेलो बाबु, कस्तो भइरहेछ ससुरालीमा?
हेलो, एकदम मजा आइरह।
हो र? ल अर्को जय राजाले हेर्नुभयो, एउटा जय राजाले यहाँ चाहिँ मासु भुट्दै हुनुहुन्छ है साथीहरू। यहाँ चाहिँ कुखुराको, यता चाहिँ अचार बनिसक्यो है, यहाँ अचार बन्दैछ।
कहाँ लुका राख्थ्यो मलाई
मेरो मम्मी उहाँ हुनुहुन्छ।
सानो
Hello mummy, hello dear, hello, ओ हेलो, सुने छैन कि क्या?
तिमीलाई मैले कराउँछु के अरे।
कान सुने छैन। यता हाम्रो बाबु भाइ हुनुहुन्छ। हेलो हेलो, त्यहाँ पनि छ है चिकन, त्यहाँ पाक्दैछ। यता हाम्रो दाईहरू हुनुहुन्छ, सबैजना उता काम गर्दै हुनुहुन्छ। गाइज
मलाई हो एउटा एक गुन्डा नदी पो हो फेरि।
ल, कसैको घर खुट्टा काट्यो भने हाम्रो नानीलाई खुट्टा डेलिभरी गरिदिनु होला है, यहाँ हेर्नु होला। खुट्टा पोलेर खाइरहेको साथी, कसै घर कुखुरा काटिहाल्यो भने पठाइदिनु है साथीहरू, जसरी पनि पठाइदिनु खुट्टा, हो कि होइन? खुट्टा चाहिँ खान्छ हाम्रो नानीहरूले। के गर्यो यसले फेरि?
छोलो।
ल ए पर्छ बाउजा, ल कसरी खाएको फेरि?
त्यही हात धोएको पानीले खाएको थिएँ।
हो देखाइदिन्छ म त। ल यता पिर्ती चाउचाउ कति मिठो हुन्छ हेर कसरी हेरे। अब चाहिँ guys,
Hello hello, good morning guys. आज पनि नेक्स्ट डे भइसक्यो होइन। अनि बिहेकै दिन भोलिपल्ट चाहिँ म आइहालेँ कि यता होइन। आएर यति धुलो भएको थियो, मैले फेरि साबुन स्याम्पूहरू केही पनि लगाएको थिएन नि त। अनि किनकि मैले जुन पाइ स्याम्पू चाहिँ अहिले युज गर्दिनँ होइन, किनकि मेरो कपाल झर्छ, त्यही माथि कपाल ओइली छ। अनि एउटा एउटा स्याम्पू मात्रै मैले युज गर्छु कि आजभोलि चाहिँ। त्यही भएर म चाहिँ गाउँतिर नुहाउने धुवाउने केही गर्न मन लागेन कि, नुहाइनँ। अनि सिधै यता आएँ, तलतिर आएँ होइन। अनि तल आएर नुहाइधुवाइ गरेँ होइन। अनि थकाइ लागे जस्तो भएको थियो। अनि खानासाना खाने गफ लगाउने त्यत्तिकै सुतेँ कि म चाहिँ होइन, भर्खर उठेको। अनि मलाई एउटा कुरा चित्त नबुझेको कुरा चाहिँ हजुरहरूले भ्लग अगाडि देखिसक्नु भयो होला होइन। अब थाहा छैन कि रिस लाएर अरूको भ्लग मैले भिडियो गराएको देखेर रिस लाएर त्यसरी मेरो मोबाइल थुतेर फालिदिनु भयो कि होइन, के आफ्नो मनमा होला जे कुरा भयो नि होइन। मेरो त चित्त दुख्यो नि त। पछि म धेरै रोएँ कि साथीहरू होइन, दिदीहरूसँग यता दाईहरूसँग यस्तो यस्तो भन्दै चिच्याउँदै मलाई रोएँ होइन, रोएँ कि त्यो कुरा जब त्यो मोबाइल फालेको छ नि, मोबाइल फालेपछि अनि त्यो थोरै क्लिप भिडियो बनाएपछि मेरो एकदम मन भक्कानेर आयो कि धेरै चित्त दुख्यो कि मेरो मोबाइल त त्यो दाइले त भट्टै ठुटेर यसरी फालिदिएको कि देख्नुभयो होला नि क्यामेरा पनि कस्तो भयो। अनि म पछि गाली गरेको छु, मेरो मर्जी मैले गर्छु भने मेरै इच्छा हो त, मैले भ्लग गराउँछु होइन। अब जे भयो नि म त अहिले भ्लग गराउने भइसक्यो, सानो भयो नि म एउटा भ्लगर हो नि त। मैले मेरो भ्युज जाला नजाला होइन, हेर्लान् नहेर्लान्, तर म भ्लग त बनाउँछु नि त होइन। चित्त नबुझेको कुरा मलाई त्यही के, म भ्लग त मासुहरूको भिडियो गराउँदै गएको थिएँ कि म चाहिँ यता मैले सबै काम नगरे जस्तो लाग्यो होला उहाँलाई चाहिँ होइन। अनि म चाहिँ उठेर सबै त्यो दुईवटा भाँडाहरू, त्यो ठुल्ठुलो भाँडाहरू, त्यो अचार बनाउने भाँडाहरू स्याट्टै माझेर अनि बन्दाहरू सबै धोएर काट्ने कुराहरू के अचार बनाउने सामानहरू सब धोएर काटेर अनि काटेर सकेपछि अब भ्लगर भइसक्यो, थोरै भिडियो क्लिप पनि त लिनु पऱ्यो नि त साथीहरू होइन। अनि त्यो भिडियो लिनु पऱ्यो, अनि भिडियो लिन्छु र अनि काम गर्छु भन्ने सोच गरेँ। अनि त्यता अलिअलि काट्दै थिएँ, बहिनीहरू काट्दै थियो नि त, बहिनीहरूले काट्दै थियो। अनि म चाहिँ उता भिडियो के भन्छ भान्सातिर भिडियो बनाउन जान्छु भन्ने सोच गरेर भिडियो बनाउनु गएको त। अनि भिडियो बनाउँदा गएको त मेरो मोबाइल त थुतेर फालिदिनुहुन्छ त, त्यही माथि मेरो मोबाइल फुटेको छ कि साथीहरू। र अहिलेसम्म मैले डिस्प्ले चेन्ज गर्न सकेको छैन क्या होइन। नर्मलीलाई सानो नर्मललाई पनि 5-6 हजार पर्छ भनेर भनेको थिएँ है। अनि राम्रै फेऱ्यो भने त 20-25 हजारै लाग्छ नि त फेर्नलाई, 6-7 हजार त्यति पर्छ भन्नुभएको छ। भए पनि अब हेरौँ, विचार गरौँ, फेर्दा फेर्दा राम्रै पो फेर्ने हो कि भन्ने मेरो त्यो सोच होइन। किन्नलाई त महँगै पर्छ नि त मोबाइल होइन। अनि त्यही सोच गरेर मैले चाहिँ अनि नफेरिकै त्यही माथि मोबाइल फुटेको, मोबाइल फालिदिँदा त यति चित्त दुख्यो कि कसम होइन, मेरै दाइ भएको भए मैले एक मुक्का हानिदिइसक्थेँ। त्यो भिडियो हजुरले हेर्नुभयो भने दाइ होइन, हजुरको कारणले धेरै मेरो चित्त दुख्यो होइन। म हेरेँ मेरो मन कस्तो के यार, आफूले आफूले पिट्छु कि कस्तो के ऊ त्यस्तै म मोबाइल फाल्दै चित्त दुखेर म पछि कति गाली गरेर कराएँ होइन। फेरि उनीहरू चाहिँ फेरि नबोली बस्नु भन्दा बोलाइहाल्यो भने पनि मन पनि फर्किहाल्ने कि कस्तो मन हो कि मेरो, बोलिरहेको कि फेरि। म त यस्तै छु साथीहरू होइन। जे जस्तो भए पनि अब आफ्नो गाउँठाउँको मान्छे हो, त्यस्तो गर्न त नमिल्ने, छिमेकी हाम्रै छिमेकी हो, अनि नाताले दाइ पर्छ नि त। अनि जे जस्तो भयो भने त्यस्तो गर्न नहुने हो। ठिक छ, हजुरले के सोचेर गर्नुभयो त हजुरको ठाउँमा छ, मलाई बाल छैन, मतलब छैन, म मेरो तरिकाले चल्छु गर्छु ल, मलाई मतलब छैन। हजुरलाई रिस डा लागेर फाल्नुभयो कि के गर्नुभयो मलाई मतलब छैन, बाल छैन, बुझ्नुभयो नि। त्यही हो कुरा। म आफ्नो ठाउँमा ठिक छु, मैले गरिरहेको छु, गर्छु पनि।
हजुरले जाब एकचोटि मोबाइल थुतेर फाल्दैमा म झुक्ने होला, झुकेका नै भने जस्तै साथीहरू। त्यही हो, कसैले खुट्टा तान्दैमा लड्ने खालको पनि होइन क्या, बुझ्नुभयो नि। को कस्तो छ भन्ने कुरा सब थाहा मैले होइन। म मान्छेको सामु त यस्तो होस् भनेर नभने मात्रै, हरेक मान्छे को कस्तो छ भन्ने कुरा आफ्नो गाउँको मान्छेलाई थाहा हुँदैन, सब थाहा साथीहरू होइन। नभने मात्रै, नबोले मात्रै हो, को कस्तो छ भनेर सबै थाहा मलाई। त्यही हो। ल साथीहरू, अब चाहिँ बाई बाई। मलाई यो कुरा चाहिँ भन्नै मन लागेर भने हो साथीहरू होइन। Bye bye. अब नेक्स्ट भ्लगमा हेर्नु होला है त। जे जस्तो भयो नि मेरो युट्युब फ्यामिलीले चाहिँ मलाई माया गरिदिनु, त्यही हो। बाई।